अब काम सकिँदैछ हैन। यो काम सम्पन्न भएपछि समग्रमा कस्तो हुन्छ। ओहो, माथिल्लो भागमा त यति तातो है। एसीको काम लाउने काम भएको छैन नि त, मेन पिल्लर। र विशेष गरी यो चाहिँ मेयर हर्क साम्पाङको परिकल्पना। निकै धेरै काम भइसकेको छ, धेरै परिवर्तन भइसकेको छ र यस्तो ए नापेर गइसक्नु भएको छ।
भइसक्यो पनि। अब गेटहरू नापजोक भइसकेको छ। यताको वायरहरू पनि नापजोक भएर अब आउनु आँटिसकेको छ सबै।
ए
यता हाम्रो ग्राउन्डहरू कलरिङ हुँदैछ, कम्पाउन्डहरू।
घुम्नको लागि कतिको आउँदै हुनुहुन्छ?
घुम्नको लागि त ज्यादा आउँछ मान्छे। हिजो त अब मेला जस्तै भएर थियो पुरै मान्छेहरू, यही लोकलहरू नै क्या सबै ज्यादा आइरहेको थियो हिजो त।
ए हो हो। र उहाँहरू आउँदा
मधेसबाट माटो आउँछ, माटो छोडेर अनि सट्टसँगले ग्राउन्डेड गरेर अनि झारहरू रोप्ने, फुलबारी हेर्ने बाटो हुन्छ कि बिचमा यस्तो रोड हेर्नको लागि।
ए बिचमा हिँड्नको लागि
त्यहाँ छेउछेउमा बत्तीहरू हुन्छ, लाइटहरू।
र तपाईँहरू काम गर्दै
उहरू ल्यान्डस्केपहरू बन्दैछ। अब दुबो झार, अब चाइनिज दुबो आउँछ त्यहाँ सबै।
ए,
लाइटहरू छ, पार्किङ लाइटहरू छ। अब धेरै लाग्दैन, सब मोटामोटी भइसक्यो।
नयाँ वर्षमा उद्घाटन हुन्छ।
पछि धरान 16 गोलोघर बहुभाषिक पाठशाला। नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज केही समयपछि धरान 16 गोलोघर बहुभाषिक पाठशाला आइपुगेको छु र यहाँ चाहिँ धमाधम काम भइरहेको छ र काम सँगै यो सम्पन्न हुन लागेको छ। र अहिलेको पछिल्लो अवस्थाबारे जानकारीको लागि चाहिँ यस्तो छ है। बनिनसक्दै यति धेरै होइन हेर्न घुम्न आउनुहुन्छ। उहाँहरू स्कुटीमा आउनुभएको रहेछ दुईजना बहिनीहरू। अहिले उहाँहरू यहाँ फोटो खिचेर घुमेर फर्किँदै हुनुहुन्छ भने अहिले यो प्रवेश गेट चाहिँ यस्तो छ, यहाँ ढलान गर्नुभएको रहेछ र यहाँ गेटहरू लाउन बाँकी। र अब चाहिँ भने म भित्र जाँदैछु। ल, एकदमै राम्रो बनेछ भनेर भन्दै हुनुहुन्छ उहाँहरू। उहाँहरू चाहिँ घुमेर होइन फोटो खिचेर गइसक्नु भएको छ। यो चाहिँ धरान 16 होइन तारा सुब्बा स्मृति पार्क नजिकै रहेको छ। धेरैजनाले सोध्नुहुन्छ कहाँ पर्छ होइन भनेर। र अहिलेको अवस्था हेर्नु त यति राम्रो बनाइसक्नु भएको रहेछ बाहिर सम्याएर। यो चाहिँ मेयर उपमेयर पनि अनुगमनको लागि आउनु भएको थियो होइन। र अहिलेको अवस्था चाहिँ यस्तो छ है। यो डिल बनाउनु भएको रहेछ, जेसिबी नै ल्याएर सम्याउने काम पनि सम्पन्न भइसकेको छ भने यो चाहिँ स्थानीय ढुङ्गा बसन्तपुरको ढुङ्गा लगाइएको छ भने गोलोघरको अवस्था हेर्नु है अहिलेको। र अब चाहिँ भने म यहाँभित्र जान्छु। यहाँ ढोका पनि बन्ने क्रममै छ भन्ने कुरा आएको छ। र अहिले भित्रको अवस्था चाहिँ ठिक्क बनाइसक्नु भएको रहेछ। हेर्नु त कलर गरेर अघिल्लो भिडियोमा मैले कलरको लागि पुसपास गर्दै गर्नुभएको दृश्य देखाएको थिएँ होइन। अहिले चाहिँ यो प्राइमर हो कि कलर हो लगाइसक्नु भएको छ, प्राइमर नै होला भन्ने भित्रको अवस्था। यहाँ काम गर्ने टिमहरू अहिले खाना खाजाको टाइम भएर होला अहिले सुनसान छ भने यहाँ यसरी जोइन गरिसक्नु भएको रहेछ हात धुनको लागि होइन। भने यहाँभित्र ल भित्र पनि टोइलेटहरू राखिसक्नु भएको छ। यस्तो छ गोलो घरको पछिल्लो अवस्था। सफा पनि गरिसक्नु भएको रहेछ, चिटिक्कै सफा बनाइसक्नु भएको छ। एसीको लागि चाहिँ यहाँ पाइप जडान गरिसक्नु भएको छ होइन। र यहीँबाट जडान गरेर बाहिर हावा फाल्ने, बाहिरको पनि तान्ने हुनेछ। फेरि म बाहिर निस्कँदैछु। यहाँ काम गर्ने टिमहरूको चाहिँ अहिले रेस्ट टाइम भएको कारणले गर्दा रेस्ट गरिराख्नु भएको छ जहाँसम्म मलाई लाग्छ है। ल हेर्नु न, यहाँ चराहरू पनि भित्र, यो कालो सिसा भएको कारणले गर्दा चाहिँ चराहरू पनि एकदमै झुक्किने क्या भित्र, बाहिर सिसामा ठुङ्दै गरेको। वा हेर्नु त कति राम्रो भएछ। यो प्राइमर लगाइ सक्नु भएको रहेछ, कलर चाहिँ लाउन बाँकी छ। माथि ल भागमा है म अब चाहिँ, ओहो माथिल्लो भागमा त यति तातो है, एसीको काम लाउने काम भएको छैन नि त मेन पिल्लर। र विशेष गरी यो चाहिँ मेयर हर्क साम्पाङको परिकल्पना र निर्माण चाहिँ नगरबाट नै हुँदैछ है। र मेयर उपमेयर पालैसित होइन अनुगमनको लागि पनि आइराख्नु भएको छ। अहिलेको अवस्था है यो माथिल्लो तलामा चाहिँ अहिले यो एसी जडान गरेको छैन नि त, त्यही भएर यति तातो है अहिले। तर एकदमै मैले अघिल्लो भिडियोमा पनि जानकारी दिएको थिएँ। अब यो अनुभव चाहिँ हामीले एसी लाउनुहुन्छ नि त्यस समयमा चाहिँ हामी गर्न पाउँदैनौँ। र अहिले बन्ने क्रममा छ, कतिजनालाई आउन इच्छा छ है, आउनुहुन्छ भने चाहिँ अहिले चाहिँ यो एसी जडान गरिएको छैन नि त, यो तातो बाफ है अनुभव गर्न सकिन्छ। र यस्तो छ बाटोको अवस्था। ल भित्रको भाग यस्तो छ, तपाईँहरूलाई मजाले देखाउँछु। माथि गएर न है, तातोको त कुरै नगरौँ, एकदमै तातो छ। निकै धेरै काम भइसकेको छ, धेरै परिवर्तन भइसकेको छ। र यस्तो छ, तल बोल्नु भएको पनि मजाले सुनिन्छ इको है। अब चाहिँ म तल झर्छु, एकदमै तातो छ है। अहिले यहाँ दाइ हुनुहुँदो रहेछ, काम गर्दै हुनुहुँदो
है।
चारवटा गेट छ, एउटा यहाँ, एउटा त्यहाँ, एउटा त्यहाँ।
रहेछ।
चारवटा गेट यो फरक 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 छ होइन?
अनि एउटा कोही हेल्पर्समा जाँदैछ, कोही प्रहरी चौकीमा आएको चाहिँ, यो चाहिँ यहीँ बस्छ।
तपाईँहरू यहीँ बस्नुहुन्छ अहिले? के छ दाइ, राति कस्तो हुन्छ? कोही मान्छे आउनुहुन्छ हेर्न अथवा त्यस्तो के छ?
राति बेलुका चाहिँ 5-6 बजीसम्म आउँछ। हामी यहाँ राति बेलुका छिर्न दिँदैनौँ।
तपाईँ यतै बस्नुहुन्छ कि बाहिर सुत्नुहुन्छ?
उयो टहरा बस्छ।
टहरामा सुत्नुहुन्छ।
बेलुका यो लाइन छ कि बेलुका सिसा सिसा फुटाउँछ भनेर बेलुका चाहिँ छिर्न दिनु होइन।
हजुर, अँ
यो उयो त्यहाँ सेक्युरिटी छ कि उसले पनि छिर्न दिँदैन।
दिनुहुन्न है? हजुर, नगर प्रहरी।
बेलुका कति बजेदेखि बन्द?
बेलुका कोही 5-6 बजीसम्म हुन्छ, अँध्यारो अँध्यारो हुनेसम्म हामी काम गर्छौँ। हामी सेक्युरिटी छैन नगरपालिकाको
हजुर हजुर,
ओहो, नगर प्रहरी।
उसले नै
दिनै पछि आउँछ मान्छे घुम्नु फेरि उस्तै, कोही त छक्कै पर्छ नि हेरेर, आम्मामा के बनेछ भन्छन् है।
आउँछ।
रङ पनि तपाईँले गर्दै यो पेन्टिङ गर्दै हुनुहुन्छ अहिले ग्रिलको
उता ग्रिलमा रङ गर्दैछौँ अहिले हामी।
भनेपछि
यो चाहिँ के लाउनु भएको, प्राइमर हो कि यो रातो रातो
अस्ति कालो थियो है
यो प्राइमर हो।
प्राइमर। अब यसपछि फेरि कलर।
फेरि कलर बस्छ।
अहिले चाहिँ के काम गर्दै हुनुहुन्छ?
अहिले हामी त्यही ग्रिलमा, त्यहाँ दुईजना ग्रिलमा रङ लाउँछ, तिनजना होइन, दुईजना चाहिँ यो बेसनहरू लाउँदैछ अहिले।
ए बाहिर, हजुर बेसन। ए यहाँ फाल्टो दुईजना टिम हुनुहुन्छ।
बेसिनहरू यहाँ। ओहो ल, यहाँ पनि बेसिनहरू छ।
ल सिटिक्काको बेसन
ल उहाँले देखाएको खै मैले देखेँ, अघि त देखिनँ।
हरू होइन, हात धुने ठाउँ।
बेसनहरू लगाइँदैछ।
भित्रको काम सक्नु भएको हो?
सकेको छैन यो, अब रङ लाउनु बाँकी छ, अनि बिजुली लाउनु बाँकी छ, पङ्खा झुन्डाउनु बाँकी छ, अनि एसी।
हजुर,
मिटर बक्स आएछ
यो मिटर बक्स पहिलाकै हो।
पहिलाको
त्यहीबाट नै बत्ती चलाइराख्नु भएको छ।
यहाँ थियो कि यो टहरामा, यो टहरो भत्काएछ नि, यहाँ राखेको त्यो।
हजुर। ए ए तपाईँको परिचय पनि भनिदिनु न, नाम?
यो युवराज गुरुङ हो,
युवराज।
हाम्रो बडा क्षेत्र
ए टिमै हुनुहुन्छ।
टिमै छौँ हामी।
ल धन्यवाद। एसी को काम बाँकी यहाँ तपाईँहरू हो? अब के के काम बाँकी, यो फिक्स गरिसक्नु भएको हो? यो भित्र
हजुर, यो फिक्स भइसकेको छ। अब यसमा पानीको बाँकी छ।
पानीको काम बाँकी सँगै अब बाहिर
बाहिर सबै भयो, पानी सब रेडी।
यो त रेडी नै गरिसक्नु भएको जस्तो लाग्यो। ल अहिले यो यस्तो छ भने अब कामहरू समग्रमा प्राय धेरै काम सकिसक्नुभयो।
सकिसक्यो।
अब तपाईँहरूको चाहिँ के के काम हो? तपाईँहरूको मात्र?
हाम्रो अब यो वायरिङ छ, यसमा फेरि कलर आउँछ,
हजुर, यो डाइरेक्ट कलर लाउने हो कि प्राइमर लाएर?
Direct colour.
Direct यो अलरेडी?
पहिला एकचोटि प्राइमर लगाएर फेरि यही कलर लगाएर
हजुर, मेन भनेको वेयरिङ पनि अलरेडी छ अब।
अलरेडी छ। अब भोलि पर्सि हुन्छ।
र भित्र कलर। यहाँ अनुगमनको लागि पनि आउनु भएको थियो नि है, उपमेयर टिम आउनु भएको थियो।
आउनु
के भन्नुभयो तपाईँहरूलाई?
हामीलाई त केही भन्नु भएन,
हजुर, कामबारे
केही सोध्नु भएन, ठिक छ भन्नुभयो।
ठिक छ भन्नुभयो? यस्तो उस्तो केही भन्नु भएन, राम्रो बनेछ है?
गर्मी धेरै रहेछ भन्नुभयो माथि,
ए तातो तातो चाहिँ तातो भयो भन्नुभयो र त्यो चाहिँ अब कसरी हटाउने भनेर जानकारी दिनुभयो?
तातो धेरै भयो भन्नुभयो। त्यो जानकारी मैले दिएन, साथीहरूले दिनुभयो होला।
ए एसी बसेपछि त हटि नै हाल्छ है। भनेपछि तपाईँहरूको काममा कम्प्लेन आएन उहाँहरूले होइन?
आएन,
नत्र त अब यस्तो भयो उस्तो भयो।
कम्प्लेन आएन, केही भएन, राम्रो भन्नुभयो,
राम्रो मन पराइदिनु भयो भनेपछि काम राम्रो भयो भन्ने बुझ्नुपर्छ।
काम राम्रो भयो।
दाइको परिचय?
मेरो सन्तबहादुर तामाङ।
ए ल हस्। ल दर्शक महानुभाव, यहाँ काम गर्ने दाईहरूसँग कुराकानी गर्दै उहाँहरूसँग जानकारी लिँदै होइन, यहाँ चाहिँ एउटा यो निर्माण सामग्री राख्नको लागि कटेरो थियो नि त, एउटा टहरा थियो, अहिले चाहिँ हटाइसक्नु भएको छ भने यस्तो राम्रो भएको छ है, धेरै नै चेन्ज भएछ। र अनुगमनमा आउने टिमहरूबाट पनि कस्तो प्रतिक्रिया आयो भनेर मैले जानकारी लिएँ होइन। उहाँहरूले अब त्यस्तो यो भएन त्यो भएन भनेर प्रतिक्रिया दिनु भएन भनेपछि एकदमै राम्रो भयो। र हाम्रो यो नबनिकनको पिक्चर चाहिँ यस्तो थियो है। हेर्नु त, योभन्दा अझ राम्रो बनेको छ। र यहाँ हामीले यो निर्माण टिम होइन, दिपादिल कन्स्ट्रक्सनको प्रोप्राइटरसँग पनि हामीले कुराकानी गरेको छौँ र उहाँले यो बारे दिनुभएको जानकारी हेरौँ।
चरणमा छ।
हजुर
भित्रको आइटमहरू छ, अब सेनेटरीहरू, अब इलेक्ट्रीहरू, अब त्यो सबै तयारी हुँदैछ, बन्दैछ भनौँ न, काम भइरहेछ।
अब हजुर, अनि ग्रिनेरी बनाउने तयारी?
अगाडिको गेटहरू फाइनल हुँदैछ, भित्रको बन्दैछ। अब त्यो पनि अब सबै उहरू ल्यान्डस्केपहरू बन्दैछ। अब दुबो झार, अब चाइनिज दुबो आउँछ त्यहाँ सबै लाइटहरू छ, पार्किङ लाइटहरू छ।
ए
अब धेरै लाग्दैन, सब मोटामोटी भइसक्यो नि,
नयाँ वर्षमा उद्घाटन हुन्छ होइन?
भइहाल्छ नि। हजुर,
अब दाइ त्यो भित्रको जुन एउटा टेम्परेचर मेन्टेन गर्नका लागि एसीको कुरा गर्नुभएको थियो होइन, त्यो चाहिँ कसरी हुन्छ? त्यो हुन त पाइपभित्र नै रहेछ अलरेडी
अब पाइप छ भित्र, अब भित्र अब पाइप के अरे हावा छिर्ने, भित्रबाट बाहिर निस्किने सबै छ। त्यस्तो हुँदैन गर्मी। अब एसी भएपछि त अब उत्तर के अरे गल्फ कन्ट्रीतिर त्यही एसीबाट त चलिरहेछ।
है।
त्यस्तो जो जसै तपाईँहरूले सोच्नु भएको छ त्यस्तो गर्मी हुँदैन। एसी लागिसकेपछि ठिक भयो।
अहिले चाहिँ अब एसी फिट नगरेर पनि होला होइन।
अहिले त एसी नभएर अब हावा कतैबाट छिर्नु छैन होइन, छिर्ने नभएर चाहिँ समस्या आएको हो।
हजुर,
एसी लागेपछि त भइहाल्छ नि तपाईँको। त्यत्रो कति डिग्री त्यो गल्फ कन्ट्रीमा त कसरी बसिरहेछ त मान्छेहरू, त्यस्तै त हो।
अब यो दाइ अब बाँकी चाहिँ के काम रहेको छ अहिले?
बाँकी अब त्यही हो, अब भित्रको अब डेकोरेसनहरू अलिअलि छ होइन, मोटामोटी अन्तिम नै छ। अब बाहिरको अगाडि गेट छ अलिकति काम, त्यो पनि अब अलिकति पहिलाभन्दा अलिकति चेन्ज भएर, अलिक पहिलाभन्दा पहिला नर्मल थियो, अहिले स्ट्यान्डर्ड। अब 2-3 दिनपछि, 3 दिनपछि आउनुहोस्, एकदम स्ट्यान्डर्ड बनिसक्छ, काम भइरहेको छ।
अहिले पनि काम भइरहेको
3 दिनपछि त्यो अगाडिको गेटको छुट्टै, त्यो पहिलाको गेटभन्दा अझै राम्रो खालको बनेर आएछ क्या त्यो, त्यस्तो भएको छ। अनि भित्रको अब काम हुँदैछ,
त्यही गोलो घरकै चाहिँ ठ्याक्कै ढोका चाहिँ
ढोका बन्दैछ, नापेर गइसक्यो, फ्याक्ट्रीमा बन्दैछ, त्यो पनि अब हप्ता दिनमा आइहाल्छ।
बन्दैछ। हजुर, यो दिपादीप कन्स्ट्रक्सनको एउटा नयाँ अनुभव है दाजु, तपाईँको यो निन्द्रै नलागेको नि दाजु
हजुर, नयाँ। हजुर, सुरुमा त अब गाह्रै थियो, अब तर जसरी गर्ने पऱ्यो गर्नुपर्ने अब त्यो।
है? तपाईँको अनुभवमा पनि त्यो खालको एउटा संरचना पहिलो रेकर्ड भयो।
हजुर,
तपाईँलाई थाहा छ देशभरि यस्तो खालको संरचना छ गोलो सिसाको घर?
होइन, अब बाहिर देशतिर त होला, नहुने भन्ने कुरो हुँदैन। त्यो नेपालमा पनि होला, अब यता पूर्वतिर चाहिँ एक नम्बर प्रदेशतिर चाहिँ देखिया छैन।
नेपालमा चाहिँ पहिलो दाबी गर्छ,
अब काठमाडौँ पोखरा भैरव कति त होला त्यो, अब छैन भन्नु चाहिँ सकिएन, नहुनु पनि सक्छ। त्यो यत्रो अलि यति ठुलो संरचना सिसाको चाहिँ त्यो पनि गोलोबाट चाहिँ अब उसबाट त हुन्छ, गोलो आकारको चाहिँ अब अलिक कमै नै होला है।
अचम्म लाग्दो छ नि त। यो प्राविधिक हिसाबमा दाजु यो कति बलियो छ? यो
बलियो त त्यो बलियो छ तपाईँको सिसा त एकदम अब जम्मा 12 बेला 24 25 mm को हो। अब सिसा जस्तो त्यो फुट्ने ऊ छैन त्यस्तो। अब जानी जानी फुटाउनैले अब हमरले हान्दा त फुट्ला, तर सानोतिनो ढुङ्गा सुङ्गा त्यस्तोले फुट्दैन, नरहेछ, लङ लास्टिङ हो।
धरानको लागि एउटा ऐतिहासिक संरचना हो दाजु, होइन?
हजुर, भनौँ न धरानको मात्र होइन, पूर्वकै लागि,
हो हो, नेपालकै लागि
नेपालकै लागि भनौँ न है।
नेपालकै लागि
कतै यस्तो गोलो घर छ भने हाम्रोमा छ है भनेर भन्दै हुन्छ, नत्र हामी पहिलो दाबी गर्छौँ।
भन्नु। हजुर, पहिलो
दाइ अन्तिममा सम्पूर्ण दर्शकहरूलाई यो गोलो घरको बारेमा के भन्नुहुन्छ?
गोलो घर अब एउटा धरानको हाम्रो अब मेयर साहबले अब कल्पना गरे अनुसारको नयाँ चिजको भनौँ न, नयाँ चिजको एउटा भवन बनाएको छ, बहुभाषिक स्कुल। अब त्यहाँ भोलि के हो, लाइब्रेरी हुने कि स्कुल हुने, अब त्यो त भोलिको कुरा हो।
हो।
तर जति हामीले मेयर साहबले सोचेको जस्तै अब त्योभन्दा राम्रो तरिकाले बनेको छ। अब सबै हामी लागेका छौँ। अब मेयर साहबहरू, अब त्यहाँ प्राविधिकहरू, अब मेरा प्राविधिकहरू, अब स्थानीयले पनि सहयोग गरे, अब पत्रकार सबैले सहयोग गरे, आए अरे धेरै राम्रो बनेको छ। जुन त्यो पहिला उहाँहरूले सोचेको भन्दा पनि राम्रो बनिरहेछ भनौँ न, बनी अब देखिराख्नु भएको छ, बनेको छ। जुन हामीले त्यो उसमा पिक्चरमा हेरेको उहाँ भन्दा पनि राम्रो भएको छ।
हो हो, पोस्टर हो।
ह्यान्डओभर गर्दा कस्तो अवस्थामा देख्न पाइन्छ दाजु?
त्यो त एकदम अब अझै धेरै चिज छ भित्र बन्ने कुराहरू तपाईँको। अझ अब त्यहाँभित्र त्यसको ल्यान्डस्केपिङमा अब हरिताभित्र फेरि त्यो ढुङ्गाको भनौँ न स्टोन, त्यो बाटोहरू बन्छ, अनि अब चाइनिज दुबोहरू बन्छ, फुलहरू, गार्डन धेरै छ भित्र बन्नु अझै।
ए
यो सँगै भित्र चाहिँ कस्तो कलर लगाइन्छ दाइ?
तर त्यो चाँडै बन्छ अझै। कलर त अब त्यो भित्रको त अब मेयर साहबको चोइसमा
अहिले त सेतो। ए, तपाईँहरूले चुज गरिसक्नु भएको छैन?
छैन, मेयर साहबले डिसिजन जुन हुन्छ कुन लाउने भनेर अनि मात्रै अगाडि बढ्छ रङ चाहिँ।
हस् दाजु, धन्यवाद दाजु।
ल, धन्यवाद। र दर्शक महानुभाव, यो पोस्टर होइन भन्दा पनि अझ राम्रो बनेको भनेर दाइले जानकारी दिनुभएको छ र एकदमै उहाँ पनि सन्तुष्ट हुनुहुन्छ। सँगै नगरको टिम, मेयर हर्क साम्पाङ होइन, सबै नै सन्तुष्ट हुनुहुन्छ। र मेयर हर्क साम्पाङको यो चाहिँ भिजन होइन, उहाँको भिजनमा तयार भएको हो नि त। भिजनसँगै परिकल्पना उहाँले नै परिकल्पना गर्नुभएको हो, यो ठाउँमा चाहिँ यस्तो संरचना बनाउनु पर्छ है भनेर। त्यही अनुसार नै आज तयार भएको छ। यो सँगै यो ठाउँ चाहिँ फोहोर फ्याल्ने ठाउँ थियो होइन, भन्दै आइरहेका छौँ हामी अगाडिदेखि नै। अहिलेको अवस्था चाहिँ चिटिक्क बनेको छ र बनिनसक्दै घुम्न आउनेहरू आउनुहुन्छ। यो तल्लोपट्टि चाहिँ तारा सुब्बा स्मृति पार्क रहेको छ। यो पार्कसँगै जोडिएको चाहिँ गोलो घर रहेको छ र अगाडिको कम्पाउन्ड मात्र बाँकी छ। अबको काम भनेको समग्रमा धेरै काम नै सकिसक्नु भएको छ। अब एक महिनामा चाहिँ काम सकेर नगरलाई हस्तान्तरण गर्ने भनेर दाइले जानकारी पनि दिइसक्नु भएको छ। र अगाडि चाहिँ यस्तो छ अगाडिको भाग, हेर्नु त कति धेरै चेन्ज भइसकेको छ है। योभन्दा अगाडि आउँदा यो सबै खुल्ला थियो होइन, फोहोर मैला फ्याल्ने ठाउँ जस्तो बनाउनु भएको थियो भने अहिले आएर चाहिँ सुन्दर घुम्न आउने ठाउँ भएको छ। यस्तो छ। र नगर प्रहरी भाइहरू पनि हुनुहुन्छ। र दिनमा भन्दा पनि विशेष गरी साँझको समयमा चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ होइन। दिनमा त अब सबै नै हुनुहुन्छ नि त, देख्नु पनि हुन्छ। र भन्ने कुरा पनि नगर प्रहरी भाइले अघिल्लो भिडियोमा राख्नु भएको थियो भने केटाकेटीहरूको छुट्टी हुँदा पनि एकदमै गाह्रो होइन, आउनुहुन्छ खेल्नुहुन्छ भनेर उहाँले कुरा राख्नु भएको थियो है। ल अहिले चाहिँ यस्तो राम्रो। नमस्कार दाजु, ल धमाधम काम हुँदैछ।
काम हुँदैछ।
धेरै पो सकिसक्नु भएछ।
अब धेरै धेरै सकिसक्यो।
समग्रमा अब कति काम बाँकी छ
अब हाम्रो यो रङ रोपन छ, अनि बिजुलीको एसी लाउने त्यति नै हो। अनि बाहिरको काम फिलिङ हुँदैछ, त्यो बिरुवाहरू रोप्नुपर्ने, फुलहरू हाम्रै हो, बिरुवा झारहरू रोप्नुपर्ने,
है? बिरुवाहरू पनि तपाईँहरू नै रोप्ने हो? ए, डिजाइनदेखि होइन, निर्माणदेखि सबै नै?
सबै एभ्रिथिङ सबै हाम्रै हो।
ए
अब हामी यहाँ माटो ल्याएर छर्छौँ, मधेसबाट माटो आउँछ, माटो छरेर अनि सर्टसँगले ग्राउन्डेड गरेर अनि झारहरू रोप्ने, फुलबारी हेर्ने बाटो हुन्छ कि बिचमा यस्तो रोड हेर्नको लागि, त्यहाँ छेउछेउमा बत्तीहरू हुन्छ, लाइटहरू।
हजुर। ए, बिचमा हिँड्नको लागि। र तपाईँहरू काम गर्दै हुनुहुन्छ, अनुगमनको लागि पनि आउनु भएको थियो टिम नगरबाट है केही दिन अगाडि।
आउनुभएको छ।
कस्तो प्रतिक्रिया दिनुभयो, के छ दाइ?
उहाँहरूले राम्रो प्रतिक्रिया दिनुभयो, अनौठो बिल्डिङ बनाएको छ, राम्रै हो यो नमुना भनौँ न,
भनेपछि उहाँहरू सन्तुष्ट हुनुहुन्छ।
सन्तुष्ट हुनुहुन्छ। अब गर्मी भयो भन्नुहुन्छ माथि, अब गर्मी त गर्मी नै छ, तर एसी त आएपछि चिसो हुन्छ, त्यसमा समस्या छैन।
ए, एसीको काम भएको छैन, त्यही भएर गर्मी हो।
अब त्यही भएर गर्मी भएको। अब लाग्दैछ, अब आज न भोलि आउँछ हाम्रो सामानहरू सबै।
अब 2-3 दिनमा आयौँ भने एसी जडान भइसक्छ।
हजुर, जडान आयो भने जडान हुन्छ।
ए, सँगै यो ढोका
ढोका पनि आउँदैछ, अब नापजोक भइसकेको छ, आउँदैछ यो पनि।
ए नापेर गइसक्नु भएको छ।
अब गेटहरू नापजोक भइसकेको छ, यताको वायुहरू पनि नापजोक भएर अब आउनु आँटिसकेको छ सबै।
ए,
उता हाम्रो ग्राउन्डहरू कलरिङ हुँदैछ, कम्पाउन्डहरू।
घुम्नको लागि कतिको आउँदै हुनुहुन्छ?
घुम्नको लागि त ज्यादा आउँछ मान्छे, हिजो त अब मेला जस्तै भएर थियो पुरै मान्छेहरू, यी लोकलहरू नै क्या सबै ज्यादा आएर थियो हिजो त।
ए हो हो। र उहाँहरू आउँदा चाहिँ काम गर्न डिस्टर्ब हुन्छ कि के छ दाइ?
डिस्टर्ब हुँदैन, हामी हाम्रै काम गर्छौँ, उहाँहरू यसो घुम्छ हेर्छ, टिकटक बनाउँछ, जानुहुन्छ, रमाइलै हुन्छ हामीलाई।
अझ रमाइलो पो लाग्छ होला होइन, आफूले बनाएको काममा यति धेरै होइन मन पराइदिनु हुने आउनुहुन्छ।
हजुर, आउनुहुन्छ थुप्रै, ल कस्तो राम्रो बनाउनु भएछ भन्छ होइन, त्यही त नि। अब नयाँ नौलो हिसाबको बिल्डिङ, त्यही भएर उहाँहरू अब मोबाइलमा त हेर्नुहुन्छ, तर काँचा काँचा अनि सोधखोज गर्दै आउँछ क्या यहाँनिर हेर्नुलाई।
हो हो। भोलिको दिनमा अब टिकट लाग्न सक्छ कि होइन, आजसम्म त छैन नि त, त्यसैले।
छैन, अब गेट बनिसकेपछि अब कम्पाउन्ड लगाएपछि अब गेटबाट आउनुपर्ने हुन्छ होइन, टिकट सिस्टम हुन्छ कि, तर टिकट सिस्टम नहुनुपर्ने हो, पुस्तकालय पनि हो।
हो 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 हो।
अब मान्छेहरू आउने पढ्ने आफ्नो आफ्नो भाषा भाषी किताबहरू, टाइम सिस्टम हुन्छ, टाइम सिस्टम हुन्छ।
टाइम सिस्टम चाहिँ हुन्छ होला होइन, टाइम यति टाइम हो अहिले त।
अब यो भनेको पुस्तकालय भनेको ओपनै हुनुपर्ने हो नि त।
ओहो, हुन चाहिँ होइन, अब भोलिको दिनमा नगरबाट नियम के भएर आउँछ।
भोलिको दिनमा अब नियम के बनाउँछ, मलाई त लाग्छ ओपनै हुनुपर्ने हो, खुल्ला।
हो
उहाँहरू आउँछ, आउनुहुन्छ, चिसोमा पढ्नुहुन्छ, जानुहुन्छ, त्यही त हो नि होइन।
हो हो। यो सँगै भित्रको काम सकेर मात्र बाहिर हुन्छ कि के छ अब?
हजुर, भित्र होइन, भित्र र बाहिर अब सँगसँगै काम हुँदैछ। अहिले हाम्रो वर्करहरू बाहिर खाना खान जानुभएको छ, यतातिर गेटिङहरू काम हुँदैछ, यतातिर पनि अब मिलाउने कामहरू पनि हुँदैछ, उता गेटमा रङ लाउने काम हुँदैछ, यतातिर भित्र पनि काम हुँदैछ,
ए सँगसँगै। हो हो। समग्रमा अब एक महिनामा चाहिँ सकिन्छ।
हुँदैछ। सकिन्छ, सकिन्छ,
नगरलाई नै त्यतिन्जेलमा त बुझाउनु पनि हुन्छ होला
अब बुझाउँछु पनि अब।
होइन, एउटै।
हजुर, एक महिनामा अब बुझाइन्छ, काम भयो भने हुन्छ। अब काम त कन्टिन्यू भइ नै रहेछ।
हो हो, काम भइ नै रहेको छ। अब यो मेन भनेको ढोका होइन, अनि एसी।
ढोका एसी अब हल्का यसो रङ रोपन छ, त्यो त भइहाल्छ, कुनै ठुलो कुरा होइन।
हो हो, यो रङ रोगन त छोटो समय नै लाग्छ।
रङ त छोटो चाँडै सकिन्छ त्यो त। अनि लाइटहरू बत्तीहरू छ,
समग्रमा काम अब गोलो घरको सकिँदैछ।
सकिन्छ।
यसपछिको काम चाहिँ कता हुन्छ तपाईँहरूको?
यसपछि हाम्रो अब उता मासतिर पाहाडतिर हुन्छ होला,
पहाड लाग्नुहुन्छ अब
चिसोमा गर्मीमा ठिकै हुन्छ, बसन्तपुरतिर जान्छु होला, हाम्रो साइड त्यतातिर छ।
है? ए अब ओहो, यति राम्रो संरचना तयार गरेर फेरि
अब हाम्रो त कामै त्यही त नि, संरचना बनाउने, फेरि अब अर्को ठाउँ बनाउने बनाउने त्यस्तै त नि।
है यसरी बनाएर जानुहुन्छ नि, अनि यसको याद माया चाहिँ कतिको लाग्छ दाइ? अब तपाईँहरू त कता कता
ए हामी अब कता कता घुमिरहँदाखेरि हामीले बनाएको बिल्डिङ भन्ने एउटा उयो चाहिँ हुन्छ, हाम्रो कम्पनीले हामीले नै बनाएको देखिन्छ।
है मनमा फोटोहरू देख्नुहुन्छ होला होइन, अब धेरैले खिचेर त लाउनुहुन्छ नि त।
अब हामीले थुप्रै धरानमा थुप्रै बिल्डिङहरू बनाइसक्यौँ होइन, सरकारी भवनहरू।
हजुर।
अनि हामीले बनाएकै अब साथीहरूसँग हेर्दाखेरि हामीले कम्पनीले हामीले बनाएकै भन्छौँ नि त, अब याद हुन्छ हामीलाई, यो हामीले बनाएको भनेर।
ओहो, बिर्सिन चाहिँ सकिँदैन।
बिर्सिनु त अब यत्रो एक एक वर्ष दुई दुई वर्ष बस्नुपर्छ एउटा साइडमा, अनि कहाँ बिर्सिनु त, बिर्सिन्छ नि।
हो हो। लगभग यहाँ कति बस्नुभयो?
हामी लगभग लगभग भइसक्यो होला एक महिना डेढ महिना डेढ वर्ष जस्तो भइसक्यो होला।
हो,
अब स्टार्टिङदेखि चाहिँ कन्टिन्यू भन्दा पनि अब जाँदै आउँदै जाँदै आउँदै त्यस्तै हो।
जाँदै आउँदै जाँदै आउँदै, र एकदमै माया लाग्छ है, सम्झना।
माया त भइहाल्छ नि, हामीले बनाएको सम्झना हुन्छ, माया भन्दा पनि सम्झना।
हो हो, माया त होइन कति बनाउनुहुन्छ हुन्छ होइन सबैको नै हो।
त्यस्तो त अब कति बनाइन्छ बनाइन्छ नि, सम्झना हुन्छ हामीले बनाएको भनेर।
र एकदमै
हामी ताप्लेजुङ पाँचतालतिर गएर पनि काम गऱ्यौँ। अब हामीले त्यहाँ ठुल्ठुलो बिल्डिङहरू बनाएको छौँ। कहिलेकाहीँ जाँदाखेरि हामीले बनाएकै बिल्डिङ है भन्छन् साथीहरूलाई, त्यही भएर
अहिले भन्दा पनि अझ पछि हुन्छ नि होइन, पछि महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ।
हुन्छ।
अब अहिले त सक्ने हुनुहुन्छ नि त तपाईँहरू होइन, अझै बनाउँदै हुनुहुन्छ।
हुन्छ, सक्ने हुन्छ। भोलि चाहिँ बुढाबुढी भएपछि ए हामीले भोलि पर्सि अब हाम्रो छोराछोरी हेर हामीले पहिले यस्तो काम गर्थ्यौँ नि, हामीले बनाएको भनेर एउटा सम्झना स्वरूप हुन्छ।
जब हो हो राम्रो इतिहास होइन छोडेर जानुहुन्छ। ल, समयको लागि धन्यवाद है।
हवस् त।
ल दर्शक महानुभाव, अहिले भर्खर मैले यहाँ दाइसँग पनि कुराकानी गरेँ होइन। र अब भने चाहिँ यो बाहिरको दृश्य, बाहिर चाहिँ चाइनिज दुबो रोपिनेछ होइन। यो रोप्दै गर्दा पनि हामी आएर जानकारी दिनेछौँ। यहाँ माथि नगर प्रहरी भाइ हुनुहुन्छ है, उहाँसँग चाहिँ कुराकानी गरिनँ। अहिले यहाँ टिम हुनुहुन्छ, उहाँहरूको कामको समय भएको छैन, हामी मध्य दिनमा आएको कारणले गर्दा होइन। र आज चाहिँ यो गोलो घरको दृश्य देखाउँदै होइन, अब काम सकिँदैछ होइन। यो काम सम्पन्न भएपछि समग्रमा कस्तो हुन्छ फेरि पनि हामी जोडिनेछौँ, कसरी सञ्चालन हुन्छ, कसरी होइन यहाँ चाहिँ अब के के रहन्छ भनेर पनि हामी आउने नै छौँ होइन, जानकारी दिने नै छौँ। र यो चाहिँ धरान 16मा रहेको छ भन्दै नजिकै हुनुहुन्छ भने चाहिँ तपाईँहरू पनि आउनुहोला र कस्तो बन्यो प्रत्यक्ष हेरेर प्रतिक्रिया दिनुहोला भन्दै म पनि यो गोलो घर बहुभाषिक पाठशाला को दृश्य देखाउँदै आजलाई भने बिदा हुन्छु। अर्को भिडियोमा हाम्रो भेटघाट भइ नै हाल्छ। हस् त, नमस्ते।